जति पनि राष्ट्रमा गएको व्यक्ति छ नि, यदि त्यो प्रतिवेदन आए बाहिर निस्क्यो भने नि त्यसको 50 जना मान्छे फस्छ।
जबसम्म नेकपा एमालेमा केपी शर्मा ओली र महेश जोशी जस्तो अपराधी तत्त्वहरू रहन्छन् तबसम्म नेकपा एमाले चाहिँदैन। आज सुभाष नेमाङ मात्रै हुनुहुन्थ्यो भने पार्टी यो अभिगत हुँदैन थियो।
रवि दाईको कस्तो भने जीवी राई एउटा जीवी राईको बारेमा त बोलिदिनु पर्यो नि त।
रविको एउटा पार्ट, बालेनको
त्यो जीवी राईको चाहिँ यसरी छोडिदिएको भए नि उहाँलाई म सरकारी ठग हो भनेर नि भन्दिनँ थिएँ।
हाम्रो के।
बालेन दाई, रवि दाई सम्पूर्णलाई ध्यान आकर्षण होस् भनेर पनि हो यो चाहिँ है। तर हाम्रो विश्वास कोमा छ? बालेन दाईमा छ, उहाँको दृष्टिमा छ होइन, उहाँको नेतृत्वमा छ। किनकि हिजो हामीले मेयर हुँदा पनि उहाँलाई अँगालेकै हौँ होइन।
त्यो पद चेयर हामीले बनाइदिएको चेयरमा गएर बसेर म ठुलो हुँ भनेर कसैले नसोच्दा हुन्छ, इभन अहिलेको सरकारले पनि नसोच्दा। पहिला सुशीला आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहे म एकजनालाई अन्याय गर्नुभयो होला, उहाँले कुनै कारणवश गर्नुभयो होला, मलाई कतिपय कुराहरू भन्नुभएको पनि छ। सुशीला आमाले म सम्हाल्छु भनेर आइन्, बाउको हातमा देश पुग्दाखेरि 76 जना भाइ बहिनीले ज्यान गुमाए, 2300 जना घाइते भए, कति आमाका आँसु भए, कोख रितिए, कति छोरीका सिन्दुर पुछिए। र आमालाई खबरदारी पनि गर्छु, आमा तपाईँले जसरी यो देशलाई सम्हाल्नुभयो त्यसरी तपाईँका सन्तान हामी पनि हौँ।
विषयमा केही बोलिदिनु होला। इनिसाले अहिलेसम्म न्याय पाउन सकेकी छैनन् र त्यहाँको मुख्यमन्त्री र त्यहाँको प्रहरीको पनि चलखेल छ भन्ने छ क्या, के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा पहिला त हामीले केही दिन अगाडि मात्रै यहाँ माइतीघर आन्दोलनमा इनिसा बहिनीकै विषयमा धेरै धेरै कुराहरू गरेका थियौँ र न्यायका लागि हामी कालो पट्टी बाँधेर उनको न्यायको लागि यहाँ धेरै महिला दिदीबहिनीहरू उपस्थित भएका थियौँ र आज पनि हामी बोलिरहेका छौँ हाम्रो फेसबुकबाट, हरेक मिडियाबाट। म त झन् लगभग लगभग भन्दा म एउटा हिसाबले आफै पीडित, दोस्रो कुरा म अहिले चुनावी माहौलमा होमिएको मान्छे, त्यो भएर धेरै साथीहरूले 2 मिनट बोलिदिनुहोस् न भनेको कारणले मैले लगभग लगभग इनिसा बहिनीको विषयमा दिनानुदिन बोलिरहेको छु। र म इनिसा बहिनीको जुन घटना भयो त्यो दुःख व्यक्त गर्न चाहन्छु र आमालाई भन्न चाहन्छु, तपाईँले एउटा इनिसा बहिनी गुमाउनु भयो तर हामी छोरी छौँ है, हामी जस्तो सयौँ छोरी तपाईँका लागि छोरी बनेर आएका छन् र छोरी बन्छौँ।
तर त्यहाँका
ती अपराधीहरूलाई हामीले यो सरकारले गर्न सकेन भने हामी आफै कानुनी कठाघरमा त उभ्याउन सक्दैनौँ, तर सडकमा कालो मसो दलेर जुत्ताको माला लगाएर घुमाउन सक्ने तागत र हैसियत बोकेका छौँ। हामी महिला त्यो हौँ, कालीको रूप लिएर सडकमा उत्रिन नपरोस् यो सरकारलाई पनि भन्न चाहन्छु र पुलिस प्रशासनलाई भन्न चाहन्छु। मुख्यमन्त्री सन्त्रीको हो म चिन्दिनँ, त्यो मुख्यमन्त्री कसरी बस्छ त्यो मन्त्रीको पदबाट कठाला समातेर हामी निकालेर बाहिर निकाल्छौँ।
चलखेलहरू भइरहेको छ भनेर सञ्चार माध्यममा सुनिएको छ।
सुन्नुहोस् न, त्यही चलखेलकै कारणले निर्मला पन्त बहिनीको आज घटना बाहिर निक्लेको छैन। आज शोभा पाठकको अपराधीलाई चुनावसम्म लड्न दियो, आज फेरि अर्की बहिनी इनिसा जन्मिन्, त्यो इनिसा बहिनी अर्को जन्मिन हामी दिँदैनौँ र दिन हुँदैन, यो सरकारले पनि ध्यान गरोस् भन्न चाहन्छु।
जस्तै इनिसा विकको न्यायको लागि प्रधानमन्त्री सुशीला आमा हुनुहुन्छ होइन, आमाले एक शब्द पनि बोल्नु भएन भन्ने छ के?
यस्तो छ, उहाँले बोल्नुपर्छ एउटा महिलाको हिसाबले।
हजुर,
दोस्रो कुरा, यो देशको घटना भइरहँदाखेरि सुशीला आमाले कुनै निकायलाई भन्नुभयो अथवा भन्नु भएन त्यो त फरक पाटो रह्यो। एउटा प्रधानमन्त्रीको आफ्नो प्रोटोकल पनि होला, त्यो प्रोटोकलभित्र पनि छिर्नु भयो होला। र अर्को कुरा चाहिँ उहाँले गर्नुपर्ने पहल गर्नुभएको छैन भने हामीले उहाँमाथि खबरदारी गर्नुपर्छ। उहाँले मैले पहल गरिरहेको छु भनेर हामीले भित्री रूपमा बुझ्दाखेरि चाहिँ उहाँले त्यो भन्नुभएको छ। म आफै पनि इनिसा बहिनीको न्यायको लागि चाहिँ यति तल्लीन छु, तपाईँहरू कल्पना नगर्नुहोस्। म पनि फेरि भोलि इनिसा बहिनी बन्न पर्ने हो कि? हिजो अस्ति पद्मकन्या क्याम्पसको बहिनीहरू आएर मसँग रुनुभयो, तपाईँहरूको मिडियाले कैद गरेको छ छैन? कतिवटा मिडियाले गरेको छ, दिदी हामी कहाँ सुरक्षित छौँ, हामी के गर्ने दिदी, हामी कहाँ गएर बोल्ने, हामी बन्द कोठाभित्र छौँ तर हामी सुरक्षित छैनौँ भनेर रोइन् ती बहिनीहरू। ती बहिनीहरू फेरि नजन्माउनुहोस्। अब एउटा शोभा सडकमा बोल्थिन्, सयौँ शोभा जन्मिसकेका छन् सडकमा, ती बहिनीहरू फेरि पनि सडकमा उत्रिन पर्यो भने सुशीला आमा तपाईँलाई हामीले आमा भनेर सम्मान गर्दा गर्दै त्यहाँ गलत कदम उठाउन नपरोस्। तपाईँले पक्कै पनि यी बहिनीलाई न्याय दिनुपर्नेछ। अर्को कुरा मलाई विडम्बनाका साथ भन्छु, यो जातीय विभेदको कारणले यसो गरेको हो। सबैको रगत रातै छ, हामी जातीय विभेदमा लाग्न हुँदैन। आज त्यही मुख्यमन्त्रीको छोरीलाई गरेको भए आज त्यो भाइहरू कोठाघरभित्र पुगेर आज कानुनी कारबाही हुन सक्थ्यो। आज ती बहिनीलाई किन भइरहेको छैन? यो क्वेसन तपाईँ हामी तमाममा जन्मिएको क्वेसन हो। यो क्वेसनको निर्मूल चाहिँ अब आउने सरकारले गर्छ भन्ने मलाई थाहा छ।
अब आउने बालेन सरकार चाहिँ कसरी जान पर्ला यो बलात्कृत महिलाहरूको न्यायको निम्ति?
फाँसीको सिधै संविधान संशोधन गर्ने र फाँसीको सजायको रूपमा जानु।
फाँसी सम्भव छैन भन्छ नि तर।
किन सम्भव छैन? अरूको देशमा हुने हाम्रो देशमा हुँदैन। जबसम्म फाँसी हुँदैन तबसम्म मेरा दिदीबहिनी सुरक्षित हुँदैनन् र यिनीहरू अपराधीहरूले बाँच्न दिँदैनन्। हामी खुलेआम शिर ठाडो गरेर यो सडकमा हिँड्न पाउनुपर्छ। हामीलाई जब रात पर्न थाल्छ डर लाग्न थाल्छ, किनकि हामी कहाँनिर सुरक्षित हुन्छौँ, कहाँ छौँ छैनौँ हामीलाई नै थाहा छैन। यो परिकल्पनाको लागि यो जेएनजी पुस्ताको लडाइँ होइन। अब आउने सरकारले फाँसीको सजाय दिने कानुन बनाउनुपर्छ र हुनुपर्छ।
Thank you so much.
1 30तपाईँ
जब त्यहाँ पार्टीभित्र वास्ता गरेनन्, तपाईँका कुरा नसुनिँदाखेरि तपाईँले महेश बस्नेतलाई आरोप र केपी शर्मा ओलीलाई बाउ भन्न छोड्नुभयो भन्ने कुरा छ नि त।
के कुरा गर्नुहुन्छ? तपाईँ कुरै गर्नुहुन्न। सुन्नुहोस् न, तपाईँ एमालेको पत्रकार नभनिदिनुहोस् कृपया। म तपाईँलाई अझै पनि अनुरोध गर्न चाहन्छु, एक नम्बरमा सुन्नुहोस्, 8 गते म माथि घटना भयो, 9 गते केन्द्रीय कमिटीको बैठकमा गएर मैले राजीनामा दिएर आएको हो। मलाई किन वास्ता गर्ने? मैले राजीनामा दिएपछि सकियो, मलाई प्रधानमन्त्री दिँदा पनि चाहिँदैन। जबसम्म नेकपा एमालेमा केपी शर्मा ओली र महेश जोशी जस्तो अपराधी तत्त्वहरू रहन्छन् तबसम्म नेकपा एमाले चाहिँदैन। तर नेकपा एमालेको विचार नराम्रो थियो भन्दिनँ, मदन भण्डारी र मनमोहनको अनुयायी हो हामी, उहाँहरूलाई सलाम गर्छौँ, उहाँहरूको विचार, उहाँहरूको त्यो दृष्टान्त बोकेर हिँडेको छोरी हामी आज पनि साहस गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ। आज सुभाष नेमाङ मात्रै हुनुहुन्थ्यो भने पार्टी यो अभिगत हुँदैन थियो।
अनि तपाईँमाथि जुन दिन बलात्कार भएको थियो तपाईँले त्यही दिन केस हाल्नुभयो होइन क्या, 1-2 महिनापछि हाल्नुभयो।
कसरी 1-2 महिनापछि भोलिपल्ट गइरहेको छु, तपाईँ कसरी 1-2 महिनापछि? उति बेलै अन the spot मलाई त्यहाँको के अरे तिनकुनेको शिवराज बुढाथोकीले बोकेर लगेर गएको, प्रहरीको गाडीमा रेस्क्यु गरेर लगेको छ। तपाईँले कसरी हेर्नुभयो? तपाईँहरू कहाँ हुनुहुन्थ्यो मिडिया बोकेर के गर्दै हुनुहुन्थ्यो तपाईँ, मलाई भन्नुहोस् त।
9 गते
शिवराज बुढाथोकीलाई त अझै कारबाही गर्नुपर्छ भन्छु म। आज तपाईँले खोतालिहाल्नुभयो। उहाँले यत्र त्यहाँ छैटौँ तलामाथि जाने गुन्डा अपराधी मेरो नाकबाट र हातबाट रगतका धारा चुहिरहेका थिए, त्यस्ता गुन्डाहरू आजसम्म समाउन नसकेको शिवराज बुढाथोकी जो त्यति बेला चाहिँ तिनकुनेको इन्चार्ज थिए जिएसपी, उनको कारणले आजसम्म मेरो घटना पन्छिरहेको छ। अब यी सबै व्यक्तित्वहरूलाई तानिन्छ, ब्युरोक्राट होस् या जोसुकै होस्,
तपाईँमाथि हातपात पनि गरे, कसले गरे हातपात?
हात गुन्डाहरू पठाएर गरेको होइन भने तपाईँ कहाँ हुनुहुन्छ या डे वानमा किन आउँदै हुनुहुन्छ भने तपाईँलाई कसैले पठाएर यही कुरा सोध्न पठायो भने भन्नुहोस्, होइन भने 2.5 वर्ष अगाडिको कुरादेखि भनेको भनेको छु म यही मिडियामा।
तपाईँलाई नि कति बेलादेखि चाहिँ लाग्यो कि अब केपी शर्मा ओली र महेश बस्नेत एमाले ठिक छैन भन्ने चाहिँ कति बेलादेखि लाग्यो? त पहिला त तपाईँले ठिक छ भनेर लाग्नु भएको थियो।
मलाई सुन्नु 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 सुन्नु, नो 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 no, तपाईँहरूले हेर्नु भएको रहेनछ। तपाईँहरूको मिडियामा म यसरी बोल्दैन थिएँ, तर म 2019देखिबाट लगातार एउटा आर्टिकल लेख्ने मान्छे हो। अर्को कुरा मेरो आज तपाईँहरू हेर्नुहोस्, विभिन्न ठुल्ठुला मिडियाहरूमा मेरो आर्टिकल आउँथ्यो। म आर्टिकल जुन बेला हामीलाई पैसा दिन्थे हामीले आर्टिकल लेख्दाखेरि, अहिले यसरी बोल्दा होइन, अहिले पैसा दिएर लेख्न लाउँछन्। हामीले आर्टिकल लेख्दा हामीलाई पैसा दिन्थे उल्टो खाममा हालेर। त्यो बेलामा म आर्टिकल लेख्ने मान्छे हो। जस्तो तपाईँलाई स्मरण गराउँछु, त्यो गान्धीलाई गएर केपी शर्मा ओलीले ढोगेको बेलाको स्मरण गराउँछु म तपाईँहरूलाई। त्यति बेला पनि सबैभन्दा पहिलो छोरी म थिएँ। सगरमाथा जस्तो अग्लो टोपी लगाएर गएर पृथ्वीनारायण शाहले एकीकरण गरिदिएको राज्यको नेपालको प्रधानमन्त्री बनेर गएर तपाईँले गान्धीलाई वीर सपुत भन्नुभयो, यो गलत हो भनेर बोल्ने मान्छे म एकजना हो। त्यही पार्टीको केन्द्रीय सदस्य हुँदाखेरि म गलतलाई जहिले पनि औलाउँछु। अर्को कुरा कोरोनाको विषयमा बेसारको कुरा होस् मैले बोलेको थिएँ, डक्टर बन्न मिल्दैन, रामराज्य त्यो हाम्रो यो के अरे टाढीमा भएको त्यो विषयमा पनि बोलेको थिएँ म। विभिन्न विषयहरूमा इस्युहरूमा म आर्टिकल लेख्थेँ। यसरी मिडियामा आइरहेको थिएन, तर आर्टिकल म धेरै पहिलादेखि लेख्थेँ। जहाँ गलत छ जोसुकै होस्, मेरो बाउ गलत भए पनि गलत भन्छु, प्रधानमन्त्री त केही पनि होइनन्। तपाईँहरू जस्तै राता रगत बोकेका र चार हात खुट्टा बोकेका मान्छे हुन्, हामी जस्तै मान्छे हुन्। त्यो पद चेयर हामीले बनाइदिएको चेयरमा गएर बसेर म ठुलो हुँ भनेर कसैले नसोच्दा हुन्छ, इभन अहिलेको सरकारले पनि नसोच्दा हुन्छ। जनता जनार्दन हुन्, जनताले चाहे भने जे पनि हुन्छ भन्ने कुरा जेएनजी आन्दोलनले पुष्टि गर्यो र अहिलेको 84को चुनाव 82मा भएर यसले पनि पुष्टि गरिसकेको छ। तपाईँहरू पनि कति वर्ष जोगिने, जनताको पक्षमा काम गर्नुहुन्छ कि हुँदैन, जनताले निहालिरहेका छन्। हामी त्यो हो, ठुलो हौँ, हामीले पद पायौँ भनेर घमण्ड नगर्नुहोस्। म तपाईँहरूलाई राम्रो काम गर्नुको लागि शुभकामना दिन्छु।
तपाईँले त कतिपय ठाउँमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएको थियो, तर अहिलेको परिस्थिति के छ फेरि ठ्याक्कै देशको पूर्व प्रधान न्यायाधीश महिला प्रधानमन्त्री हुनुहुन्छ क्या, तर शोभा पाठकहरू माइती घरमा आएर सधैँ रुन्छन्।
सुन्नुहोस् है,
म चाहिँ सबैभन्दा पहिला सुशीला आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहे म एकजनालाई अन्याय गर्नुभयो होला, उहाँले कुनै कारणवश गर्नुभयो होला, मलाई कतिपय कुराहरू भन्नुभएको पनि छ, द्वन्द्वमा नलैजाउँ देश, अहिले चुनावी माहौल हो, केही समय चाहिँ वेट गरिदिनुहोस् भनेर सरकारका निकायले भनिरहेको अवस्था हो। र मैले यत्रो वर्ष त खपेँ, ठिकै छ, यो देशलाई गति दिनको लागि एउटा छोरीले 2-4 महिना पीडा सहदिँदाखेरि के फरक पर्छ र भनेर मैले यो कुराहरूलाई चाहिँ बन्द गरेँ।
तर तपाईँले पीडा समाउँदा फेरि लाखौँ कुना काप्चामा भएका छोरीहरू पनि बोल्न सकेका छैनन् नि।
सुन्नुहोस्, म
प्रश्न यहाँ
भन्दैछु, पर्खिनुहोस् तपाईँलाई। सुशीला आमाको हातमा देश पर्दा आज देशले गति पायो। जुन बेला यहाँ यति मेरा भाइ बहिनीका रगतका खोला बगेका थिए, जुन बेला चाहिँ यो देश सम्हाल्ने मान्छे थिएनन्, त्यति बेला सुशीला आमाले म सम्हाल्छु भनेर आइन्। बाउको हातमा देश पुग्दाखेरि 76जना भाइ बहिनीले ज्यान गुमाए, 2300जना घाइते भए, कति आमाका आँसु भए, कोख रितिए, कति छोरीका सिन्दुर पुछिए। तर एउटा आमाले यस्तै धेरै सुरक्षित रूपमा यो चुनाव गराउनु भएको छ। उहाँलाई म सम्मान गर्न चाहन्छु र आमालाई खबरदारी पनि गर्छु। आमा, तपाईँले जसरी यो देशलाई सम्हाल्नुभयो त्यसरी तपाईँका सन्तान हामी पनि हौँ। तपाईँलाई हामी ससम्मान रूपमा अहिले पनि गरिरहेका छौँ, पछि पनि गर्छौँ। तपाईँले यस्ता अन्याय र अत्याचारलाई हेरिदिनुहोस्, पक्ष पोषण अब नगर्नुहोस्। तपाईँ कति दिन बस्नुहोला र आजै मात्र माइतीघर मण्डलामा मेरो केस त उच्च अदालतमा छ। अदालतभन्दा न्यायपालिकाभन्दा ठुलो केही हुँदैन, उहाँले गर्न सक्नुहुन्न।
तर नेपालका अदालत न्यायपालिका सबै चाहिँ हेर्नु न सेटिङमा चल्छन् भन्छ,
तर माइतीघरमा यहाँ जमुना बहिनी छन्, अर्को बहिनी यहाँ हत्या भइरहेको छिन्। त्यस्तो सुन्नुहोस् न, सबै कुरा चल्छन् भनेर चलिरहेको अवस्थाहरू देखिरहेको छैन। र अर्को कुरा, सुशीला आमाले एउटा नगरी नहुने पर्ने कार्य चाहिँ के हो भने जेएनजी आन्दोलन, जुन आन्दोलनले आज प्रधानमन्त्री बनायो, जुन आन्दोलनले चुनाव गरायो, तर यो कार्की आयो कहाँ सुतेर बस्यो?
त्यो त तपाईँले पनि भोगिरहनु भएको छ।
यो घोडा टेकेको हो? यो त भनिदिनु पर्यो, गरेर जानु पर्यो। आमा, तपाईँलाई इतिहासले सम्झिन्छ, दोषी को को रहेछन्, कसका हातमा रगत छन् मेरा भाइ बहिनीको, देखाइदिनुहोस् पनि भन्न चाहन्छु म।
हस्, धन्यवाद तपाईँलाई।
तपाईँहरूले 12 गते सार्वजनिक भएन भने के गर्नुहुन्छ त प्रतिवेदन?
अब यो 12 गते सार्वजनिक नभएको खण्डमा यदि तत्काल भएन भने होइन, एकछिन हामी विश्वास पनि गरौँ है। हिजो हामीले 6 महिनासम्म आमा सरकार ओमप्रकाश आर्यलको गृह मन्त्रालयको त्यो शान्ति सुरक्षा सम्बन्धी सबैलाई विश्वास गर्दै नै आएको थियौँ है। अब केही दिन एकछिन विश्वासै गरौँ, विश्वास त गर्नु पाइयो नि त होइन, किनकि उहाँहरूले दिएको आश्वासन रहेछ कि उहाँहरू झुट रहेछ, त्यो त पछि त आइहाल्छ।
पाइयो नि हो।
विश्वास गरौँ, तर विश्वास गर्ने भनेपछि यो तपाईँको चाहिँ प्रदर्शन नै छोड्ने होइन, यसलाई हामी कन्टिन्युस रूपमा दिन्छौँ। किनकि यहाँबाट उठेको आवाजले चाहिँ सरकारको मात्र नभइकन त्यो 2/3 बहुमत ल्याएको रासोपाको हाम्रो बालेन दाई, रवि दाई सम्पूर्णलाई ध्यान आकर्षण होस् भनेर पनि हो यो चाहिँ है। तर यदि हामी विश्वस्त भइसक्यौँ कि आजको कुरा सुन्दाखेरि चाहिँ आमा सरकारले चाहिँ यो कदम चाहिँ चालेर सार्वजनिक रूपमा चाहिँ ल पढ्नुहोस् तपाईँहरू, हामीले चाहिँ इन्भेस्टिगेसन पछि ल्याएको यो प्रतिवेदन चाहिँ पढ्नुहोस् आम जनता भनेर चाहिँ खुलस्त खुलाउनुहुन्छ भन्ने नै हामी विश्वासमा छौँ।
अनि तपाईँ गृह मन्त्रालयबाट आएँ भन्नुभयो, गृह मन्त्रालयबाट आउँदै गर्दा आज तपाईँहरू सुस्ताउनु पनि भएको छ, के भित्र सेटिङ भएर प्रतिवेदन लुकाउने कुरा त होइन नि?
होइन होइन, त्यस्तो त्यो प्रतिवेदन लुकाउने सुकाउने कुरा छैन। उहाँहरू चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ, प्रतिवेदन लुकाउने कुरा हुँदैन। हेर्नुहोस् है, प्रतिवेदन किन लुक्दैन भन्नुहुन्छ भने प्रतिवेदनमा किटान गरेको आम जनताले आफ्नो आफ्नो दृष्टिकोणबाट छुट्याइसकेको छ क्या, नापतोल गरिसकेको छ। आम जनतालाई त अवश्य थाहा छ त, गोली कसले चलायो थाहा छ नि। अहिले त हामी त्यो अदालतको धाराबाट चाहिँ कानुनी धाराबाट पो उनीहरूलाई सजायको कटघरामा ल्याउन नसकिरहेको अवस्था हो त।
हो,
आम जनताको चेतना स्तर र सामाजिक दृष्टिकोणबाट त को दोषी हो, कसले देश जलायो त्यो सबै थाहा छ त होइन, यो त लुकाउन सकिँदैन होइन।
कसले आदेश दियो, कसले हान्न लगायो,
हो,
जलाउने र गोली हान्ने दुवै जेल जान्छन् त अब।
अवश्य जानै पर्यो नि त, जानै पर्यो।
जानै पर्यो, अवश्य जाने, नजाने भने कस्तो प्रश्न गर्नुहुन्छ यार, यति मान्छे कहाँ जाने?
त्यति मात्र होइन, दैत्य सोच राखेर राजनीति गर्न चाहनेहरू रक्तपातको कुण्ड बनाइरहने, त्यसमा टेकेर चाहिँ आफ्नो राजनीतिक करियर डेभलप गर्ने हर कोही यस्तो सोच राख्नेहरूको सजायको भागीदार हुन्छ।
अनि यो सोच चाहिँ कसले राखे त? दैत्य सोच कसको छ?
यो हाम्रो राजनीतिक आचरणै यस्तो छ क्या।
खुलाइदिनु पर्यो आज।
आजसम्मको राजनीतिक संरचनाबाट ग्रसित भएको हामी, इभन हामी सिमिलर ब्याचको युवाहरूसँग पनि त्यस्तै सोच छ क्या, बुझ्नुभयो नि। यो सोचलाई नै मार्नुपर्छ। यो आयोग प्रतिवेदन सार्वजनिक भइसकेपछि यस्ता सोचलाई नै मारेर जानुपर्छ, किनकि बल्ल नै त्यो तपाईँको समाजको कोर कोर असन्तुष्टको दुलाहरू होइन, ती हामी पूर्ण सक्षम हुन्छौँ क्या। पहिला त्यो सोचै मारेन भने चाहिँ नत्र यस्तो भ्रष्टाचार पनि निर्मूलकरण हुन सक्दैन होइन, तपाईँको अन्य मुद्दाहरू पनि समाधानको बाटो, विधिवत समाधानको बाटो आउन सक्दैनन्।
तपाईँले जुन दैत्य सोच भन्नुभयो नि, त्यो सोच भन्दै गर्दाखेरि तपाईँले नयाँ माथि लक्षित गरे त होइन नि?
यो नयाँमाथि होइन होइन, यस्तो नयाँमाथि लक्षित भन्दा पनि नयाँमा सबै राम्रै छन् भन्ने पनि छैन।
आम जनताले त्यही सोचिरहेछ क्या अहिले।
हेर्नुहोस्, यसो भनिरहँदा म पनि सबैमा गतिलो हो भन्ने पनि छैन। हेर्नुहोस्, एउटा डेलिभरी इम्प्याक्ट के दिन सक्नुहुन्छ त उहाँहरूले, एउटा नवीनता के दिन सक्नुहुन्छ त, त्यसमा भर पर्ने कुरा हो। तर हाम्रो विश्वास कोमा छ? बालेन दाईमा छ, उहाँको दृष्टिमा छ होइन, उहाँको नेतृत्वमा छ। किनकि हिजो हामीले मेयर हुँदा पनि उहाँलाई अँगालेकै हौँ होइन। हिजो उहाँको स्ट्याटस एउटाले उहाँलाई चाहिँ प्रधानमन्त्री भएको, यो देशको प्रधानमन्त्री भएको हेर्न चाहेर पनि हामी कति युवाहरू त सडकमा आएकै हौँ होइन। हो, अहिले शक्ति सन्तुलन गर्न भोलि लालछना लाग्छ भन्ने डरले पनि बालेन दाईले चाहिँ एउटा न एउटा नयाँ शक्तिसँग गएर जोडिएर आफ्नो राजनीतिक यात्रा सुरु गर्नुपर्ने नै थियो र जोडिनु भयो, ठिक छ। तर यसो भनिरहँदा बालेन दाईभन्दा तलका ती जति पनि टिमहरू छन् उहाँले पनि बालेन दाईलाई चाहिँ सहकार्य गरेर एउटा राष्ट्रलाई चाहिँ हुन्छ नि, राष्ट्रिय समस्यालाई चाहिँ समाधान गर्दै अगाडि बढ्नुहुन्छ भन्ने नै हाम्रो विश्वास छ।
तपाईँले कुनै मिडियामा यो पनि बोल्नु भएको थियो कि होइन, बालेनमाथि विश्वास छ, तर रविले गर्न दिन्छन् कि नै मलाई ठ्याक्कै विश्वास छैन भन्नुभएको थियो क्या, यो के हो?
हो, ठ्याक्कै विश्वास छैन, शङ्का उपशङ्का चाहिँ दायरा नै बेसी छ क्या।
यो चाहिँ किन हो त, किन शङ्का लाग्यो रविमा?
रवि दाईको कस्तो भने जीवी राई एउटा जीवी राईको बारेमा त बोलिदिनु पऱ्यो नि त है।
रविको एउटा पार्ट, बालेनको अलग पार्ट छ क्या, यसरी बुझ्नु पर्यो।
सुन्नु न सुन्नु, रवि दाईको आचरणमा दोष लाग्नु के मात्र हो भने दाईसँग जोडिएको त्यो जीवी राईको चाहिँ यसरी छोडिदिएको भयो नि, उहाँलाई म सहकारी ठग हो भनेर नि भन्दिनँ थिएँ कि होइन।
हो
अहिले हेर्नुहोस्, एउटा व्यावसायिक रूपमा सम्पन्न हुनको लागि एउटा जीवन अनि एउटा व्यवसाय चलाउनको लागि विभिन्न माध्यमका विभिन्न इकोनोमिक स्ट्रक्चर बनाउनको लागि हामीले लिङ्कअप गर्छौँ।
अहिले लाग्छ सहकारी ठग जस्तो।
तपाईँ र मैले पनि त्यो मिडिया यदि चलाउने नै हो, यसलाई मिडियालाई चाहिँ ठुलो रूपमा चाहिँ चलाउने नै हो भने चाहिँ हामीले गर्छौँ समन्वय हो। त्यो समन्वय गर्ने क्रममा अब त्यो इकोनोमिक अवस्थालाई मिलाउने क्रममा यताबाट लोन लिने यताबाट लोन लिने भइन्छ, त्यो एउटा डार्क ट्रुथै हो, हर कोहीको हुन्छ। तर कुन दायरासम्म गएर लिने भनेको त त्यो चेतना त्यो व्यक्तिमा अवश्य पनि हुनुपर्छ। कता कता अब यो अवश्य पनि न्यायालयले जे गर्छ त्यो त अब दोषी हो कि होइन त ठहर त गर्दैला। तर हाम्रो बुझाइमा चाहिँ के हो भने यसमा चाहिँ जीवी राई प्लस त्यो बेलाको समितिमा जो जो हुनुहुन्थ्यो रवि दाई को को मिले म तोमै त्यो सरकारीको पैसा चाहिँ ल्याएकै हो। ल्याइसकेपछि अब लगानी केमा गर्ने भन्दा मिडियाबाट तपाईँको चाहिँ इन्कमिङ गरिन्थ्यो, आनन्दले त्यो 16% ब्याज पाउनुपर्ने बचतकर्तालाई दिन सक्ने स्थिति हुन्थ्यो। अनि यतापट्टि आधी लगानी गर्यो जग्गामा, जग्गा नि बिक्री भइदिएन, मिडिया पनि घाटामा गइदियो, कहाँ गयो त पैसा डुब्यो होइन त। अब यस्तो भएको स्थिति छ। यो चाहिँ एउटा हेर्नुहोस्,
यो सरकारमा काम गर्न रोक्न रवि लामिछानेले ठुलो हात छ भन्ने हो तपाईँको धारणा?
हुन्छ,
सरकारलाई काम गर्न रोक्नु रवि लामिछानेको ठुलो हात भन्दा पनि
फोन उठाइदिउँ,
यो पहिल्यैदेखि नै तपाईँको चाहिँ त्यस्तै हो क्या, त्यो शक्तिहरू चाहिँ मिलि नै रहेको थियो क्या।
फोन उठाइदिउँ।
यो अन्तरिम सरकारसँग अवश्य पनि शक्तिहरू मिलि नै रहेको थियो। हेर्नुहोस् है, शक्ति के को मिलिरहेको थियो भन्दा एउटा राम्रो देखिएको भने हामीले आन्दोलन गरिसकेपछि राम्रो देखिएको भने केही हदसम्म रासोपा मात्र थियो, जति नै क्रिटिसाइज भए पनि केही हदसम्म रासोपा नै देखिरहेको थियो। र त्यहाँपछि हाम्रो अगुवा गर्ने साथीहरू सबै गएर मिलिसकेपछि त त्यसको त व्यापक प्रचारै भइहाल्यो होइन। र कता कता त छ रवि दाईहरूले खोइ अब केही एउटा साहसी कदम आँट्न लाउनु भएको हो कि बालेन दाईले, अथवा आफ्नो त्यो 10-12 जना जति भिडियोमा सिसी क्यामेरामा देखिनु भएको छ नि उहाँलाई बचाउन लाग्नु भएको हो, त्यो चाहिँ अलग जानुन्, त्यसो चाहिँ नगरिदिनु होला। जुन तपाईँले राइट टु रिकल भन्ने एउटा अवधारणा ल्याउनु भएको छ संसदको संसदीय प्रणालीमा, त्यो अवश्य पनि हामीले हिजो सडकबाट उठाइरहेकै
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा केही सांसदहरू जेनजी दोषी पनि छन्, तपाईँले त्यही भन्नु खोज्नु भएको हो?
अवश्य पनि उहाँहरूले काहीँ न काहीँ आफूलाई त्यो स्थितिमा उभ्याएर त्यो जलाउने क्रममा चाहिँ होइन, यता हत्याको क्रममा चाहिँ समग्र सबै यो पार्टी हाम्रो एमाले नै हो हेर्नुहोस् है, एमालेकै हो हेर्नुहोस्। त्यति बेला त्यो द्वन्द्वात्मक गराउन होइन, कता कता यता इन्टरकनेक्टेड इन्टर रिलेटेड कनेक्टेड चाहिँ होला, तर त्यहाँनिर चाहिँ त्यही सरकारले नै जिम्मेवारी लिनुपर्छ। त्यति बेलाको केपी ओली, रमेश लेखक होइन, तपाईँको अब पुलिस प्रशासनको को हुनुहुन्छ अधिकृत होइन, अब उहाँहरूले नै जिम्मा लिनुपर्छ।
गोली हान्न आदेश दिने थियो भने हामी चलाउने सबैले तान्नु पऱ्यो, कुरा यो
तर अनि यसो भनिरहँदाखेरि तपाईँको त्यो प्रोभोक गर्ने को थियो त त्यो हुलमा?
हो।
प्रोभोक गर्ने क्या एउटा युथसँग भने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ नि, 18 देखि 21 को अवधिको यो केटाहरूमा चाहिँ त्यो जोस जाँगर हुन्छ क्या, त्यो ऊर्जा हुन्छ क्या।
केटाहरूलाई चाहिँ हो
तर त्यो ऊर्जालाई चाहिँ एउटा आक्रोशमा परिणत गर्नको लागि त कसै न कसैले त भूमिका त खेल्नुपर्ने थियो होला नि त त्यहाँ।
बा हो।
कसले खेल्यो
त्यो अदृश्य खालको शक्तिले खेल्यो त, खेलेर त देखियो त।
त्यो अदृश्यमा पनि तपाईँले रासपाका केही सांसद भन्नुभयो क्या भर्खरै,
ब्यारिक
हाइज्याकरहरूले बुझ्नुहोस् अब, हाइज्याकर केस हो।
होइन, यता सुन्नु न सुन्नु, रासपाका केही संसद भन्दा पनि ती रासपाका संसद थिए थिएनन् त्यति बेला चाहिँ हो।
तर अहिले चाहिँ सांसद भए रे क्या तपाईँले भर्खरै।
अहिले सांसद त भयो त।
अहिले भइसकेपछि के भयो त भने यो अहिले पनि मिस्टेरियसमै बस्यो। अनि यहाँनिर आयोग चाहिँ अहिले आयोगले चाहिँ जुन एउटा निष्पक्ष रूपमा चाहिँ कार्की आयोगले जुन तपाईँको चाहिँ नि
को हुन् त ती सांसदहरू? आज खुलाइदिनु नि त तपाईँले, को छन् त ती सांसदहरू?
को हुन् त आम जनतालाई थाहा छ त।
तपाईँले देख्नु भएको छ 10-11 जना सांसद पनि भन्नुभयो अहिले।
ए यता सुन्नु न, सुन्नु आम जनतालाई त्यत्रो तपाईँको मिडियाबाट देखिएकै चिज हो त, त्यो मिडियाबाट देखेकै चिज हो के।
उहाँले सुन्नु, उहाँले भन्नु, म भनिदिन्छु यो यस प्रश्न म दिन्छु तपाईँलाई।
अब यता सुन्नुहोस् है, संसद जो भए पनि
तपाईँले गलत आरोप लगाइराख्नु भयो भने त रासपामाथि गलत
रासोपा माथि सुन्नु
गलत लाग्यो भने सुन्नु, उसले भन्नु खोजेको के भने तपाईँले चाहिँ नाम भन्नु मिल्ने अलिक जरुरत छैन।
आरोप होइन भने नाम खोल्नु नि त।
सुन्नुहोस्, एउटा कुरो के भने जति पनि राष्ट्रमा गएको व्यक्ति छ नि, यदि त्यो प्रतिवेदन आए बाहिर निस्क्यो भने नि त्यसको 50 जना मान्छे फस्छ, त्यो भन्दा ननिकालेछ।
हो यता सुन्नु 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 हो, एउटा यथार्थबाट चाहिँ यो है, सुन्नुहोस् यथार्थ कुरा यो
यो कुरा तथ्य ट्रुथ छ, यो यथार्थ कुरा चाहिँ यो हो।
यथार्थ कुरा ठ्याक्कै भनिदिनु न, नलुकाइकन।
फस्छ भन्दा फस्छ भन्दा यता सुन्नु, फस्छ भन्दाखेरि उहाँहरू पनि हाम्रो
भर्खर मैले भने त हजुरलाई भएन सर, मैले
होइन, जेनजी आन्दोलनमा को को थियो त देश जलाउनेमा, या त जेनजी आन्दोलन उग्र बनाउने को को हुन् त? तिनको नाम खोलिनु पर्यो नि त।
त्यही झोले पार्टी कार्यकर्ता त हुन्छ सर यार, हामी जस्तो केटा त लगाएको होइन नि त।
तपाईँले भन्नुभयो रासपामा केही सांसदहरू जितेर आएका छन्, उनीहरूले पनि उग्र बनाए, देश जलाउनमा हात छ भन्नुभयो भर्खरै, होइन? को को हुन् त?
अलिक कडा थियो, कडा थियो भएन, अलिक कडा दिनु पऱ्यो,
जनताले जान्न आतुर छन् तिनीहरू।
हो यता सुन्नु न, कसले को को हुन् त भनेर त जनताले थाहा पाइसकेको छ क्या।
अब जवाब दिनु कडा दियो। अनि
मैले भनिरहने कुरै होइन क्या सर, बुझ्नुभयो नि? को को भए उनीहरू आफू बच्नको लागि पनि त के गर्यो त भने जोसँग शक्ति धेरै छ, जनादेशको शक्ति जोसँग छ त्यहीसँग गएर मिलेको अवस्था छ, आफूले सेल्फ ल्यान्डिङ गरेको अवस्था छ।
सरकारले ननिकाले हो नि त। हो बास त्यो छ क्या कन्डिसन,
जबकि उनीहरूलाई मुद्दै चल्यो भने पनि त्यहाँबाट चाहिँ वञ्चित हुन सक्ने उनीहरूले रास्ता नापिसकेको अवस्था छ।
वातावरण बनिसक्छ उनीहरूलाई।
देशमा के छ भने नि, जसको सरकार आयो उसको प्रतिवेदन लुकाउने कुराहरू पनि छ होइन?
हो छ यो हो।
हो, सरी, प्रतिवेदन लुकाउने कुरा छ, तर को को थिए त?
सुन्नु
तपाईँले आज खोलिदिनु भयो भने भोलि त्यो लुकाउँदै गर्दाखेरि पनि जनताहरूले यो थिए भनेर जान्न पाउने अधिकार हो नि त,
यस्तो सर सुन्नुहोस् हजुर, म भन्छु सुन्नु
ल
त्यही भएर खोलिदिनु पर्यो आज को को हुन् तिनीहरू।
तपाईँले सुन्नु सर।
एकछिन एकछिन, यस्तो छ के हजुरको चाहिँ नि अब यो खोलिदिने भन्ने बित्तिकै त्यही त भएर त यो सार्वजनिक अहिले त हामीलाई थाहा छ, तपाईँलाई र मलाई थाहा छ त प्रतिवेदनमा कस्ता कस्ता घटनालाई लिएर चाहिँ कुन कुन सीसीटीभी क्यामेरा हेरेर गोली चलाउन बेलाको अवस्थाको कुन चाहिँ प्रहरी हलदारलाई हेरेर कसरी किटान गरेर चाहिँ कसरी त्यो इन्भेस्टिगेसनबाट चाहिँ प्रतिवेदन तयार भएको छ तपाईँ र मैले त हेर्न पाएको छैन नि त अहिले।
हो आएको छ त। हो हो अनि हामीले
हो हेरिसकेपछि त यसले त राम्रोसँग आयोगले त आयोगका जति पनि पदाधिकारीहरू थिए अथवा त्यो रिसर्च टोलीमा जो जो हुनुहुन्थ्यो उहाँहरूले त निष्पक्ष रूपमा गर्यो भन्ने त अहिलेसम्म त हामी त्यसकै पक्षधरमा छौँ नि त।
वरिष्ठ व्यक्तिहरू।
प्रतिवेदन पो हेर्न पाउनु पऱ्यो भनेर हामी आएको हो त, सार्वजनिक गर्नु पऱ्यो, आम जनताले पढ्न पाउनु पऱ्यो भनेर आएको छौँ नि त होइन। आम जनताले पढ्नु भनेकै उहाँहरूलाई चाहिँ कटघरामा लिएर आउन सजिलो हुनु हो के, बुझ्नुभयो नि?
भोलि प्रतिवेदन सार्वजनिक हुँदै गर्दा तपाईँले जो 10-11 जना रासपाका अहिले सांसदहरू छन् भन्नुभयो, भोलि उनीहरू प्रतिवेदनमा दोषी ठहर भएनन् भने तपाईँ के गर्नुहुन्छ?
हजुर हो। अब यसलाई जसरी अहिले लुकाइराखिएको छ नि, हो यहाँ त अनि प्रमाणित हुने भयो नि त होइन, यहाँ त लुकाइराखिएको प्रमाणित हुने भयो नि त। यति दिनसम्म यसरी चाहिँ प्रतिवेदनलाई चाहिँ यति टाढा लानु होइन, अनि प्रतिवेदन चाहिँ पछि गएर चाहिँ त्यो पहिला भनिएका 10 जना पर्छन् है भनेर जुन न्युज आएको थियो होइन, त्यो न्युजलाई पनि एकचोटि चाहिँ ब्ल्याकलेस गर्नु होला त्यतिखेर होइन, अनि ती व्यक्तिहरू नपर्नु, अनि केही न केही त अब मिस्टेरियस कुरा त भइहाल्छ नि।
अनि तपाईँ के गर्नुहुन्छ? अहिले तपाईँले जनताका माथि 10-11 जना सांसदको नाम खुलाउन चाहनु भएन होइन, भोलि परेनन् भने तपाईँ के गर्नुहुन्छ त रासपाको सरकारलाई?
होइन, राजसभाको सरकारलाई भन्दा पनि हामी चाहिँ सिधा कुरा भन्नुपर्दा सम्पूर्ण दोषीहरू आजसम्मका ती दोषीहरू जो चाहिँ तपाईँको बारम्बार आफ्नो राजनीतिक राज्य सत्ताको आडमा बसेर हुन्छ नि, त्यो शक्ति सन्तुलनमा बसेर चाहिँ आफू बच्दै आएका थिए, ती सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ हामी 30 जना 40 जना 50 जना जति हुन्छन् उनीहरूलाई जङ्गल शिवापुरी जङ्गलमा लिएर जान्छौँ होइन, उहाँहरूलाई सामूहिक हत्या गर्छौँ। सामूहिक हत्या भने चाहिँ कस्तो भन्नुहुन्छ भने सामूहिक चेतनाको हत्या, त्यो मानवीय आचरणको सुदृढको हत्या। उहाँहरूलाई हामी योगमा योग धारण गरेर राख्छौँ, त्यो प्राकृतिक सिम्फोनीसँग जोडेर हामी चाहिँ यस्तो मजाले योग धारण गराएर राख्छौँ कि उहाँहरूले चाहिँ त्यतिखेर गर्ने क्रममा चाहिँ आफूले गरेको सबैलाई चाहिँ सेल्फ रियलाइजेसन गरेर तेस्रो नेत्र खोलेर चाहिँ हाम्रो अहिलेको समाज अवस्थालाई चाहिँ कसरी व्यवस्थित रूपमा यी असन्तुष्टका दुलाहरू कसरी पुरेर होइन, सिङ्गो नेपाली समाजको मानवीय आचरण चाहिँ कसरी बदलेर चाहिँ सबैलाई चाहिँ सुपर कन्सियस माइन्डमा चाहिँ कसरी लानुपर्छ भनेर उहाँहरूले त्यो सजाय पश्चात चाहिँ त्यस्तो किसिमको प्रोग्रामहरू लिएर आउन बन्ने हुनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो।
त्यो गर्न सम्भव छ र भने?
ए अवश्य सम्बन्ध छ उहाँहरूलाई त सुन्नु त, यो गर्न यदि दोषी करार भएर नेपाली कानुनले नेपाली अदालतले नहालेको खण्डमा, उहाँहरूलाई जेल नहालेको खण्डमा होइन, उहाँहरूलाई चाहिँ सजाय नदिएको खण्डमा हामी चाहिँ एउटा हिजोसम्म शान्तिदूत थियौँ, अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ मजाले राम्रोसँग भन्छौँ, पहिला आउनुहोस् तपाईँहरूको लागि चाहिँ हामीले घर बनाइदिएछौँ, जङ्गलमा कुटी बनाइदिएछौँ, तपाईँहरूले चाहिँ अबको जीवनको सजाय चाहिँ आजसम्म गर्नुभएको त्यो हुन्छ नि दैत्य शोभाको सजायको यहाँ आएर कटाउनुहुन्छ, तर यहाँ आएर कटाउने पनि आचार संहिता हुन्छ। तपाईँले चाहिँ यहाँबाट चाहिँ परिकल्पना गर्नु पऱ्यो अगाडिको समाजको कसरी लाने भनेर परिकल्पना गर्नु पऱ्यो। सजाय चाहिँ तपाईँले जङ्गल छोडेर चाहिँ अन्त जान पाउनुहुन्न भनेर।
भनेपछि कार्की आयोगको प्रतिवेदन रासपाका ती 10 जना व्यक्ति पर्छन् भनेर यो सार्वजनिक नगरेको हो के हो?
अब यथार्थ कुरो 10 जना पर्छन् भनेर सार्वजनिक नगरेकै जस्तो देखिन्छ अहिलेसम्म। तर आजको हाम्रो अन्तरिम सरकारको गृहमन्त्री ओमप्रकाशज्यूलाई चाहिँ उहाँसँगको संवाद र आमाको भनौँ न
भनेपछि तपाईँको बुझाइमा यो प्रतिवेदनमा चाहिँ रासपाको चलखेल भयो भन्ने तपाईँको बुझाइ हो?
होइन, यो बहुमतको सरकार जनादेशको शक्ति लिएर आइसकेपछि त यस्ता राष्ट्रिय मुद्दाहरूमा त अवश्य पनि उनीहरूले नबुझ्या होला नि र आज लिपुलेको कुरा उनीहरूले ध्यान नगरेको होला नि त, यो त हामीले भन्न सकिँदैन नि त। अवश्य पनि छ, अदृश्य रूपमा उहाँहरूले अलिअलि अलिअलि गरिरहेको होला, पढिरहेको होला होइन। तैपनि आमा र ओमप्रकाशजीले चाहिँ हामी यो सरकार छोड्नुभन्दा अगाडि आम जनतालाई चाहिँ यो प्रतिवेदन पढ्न दिन्छौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। हेरौँ, तर हाम्रो यो यहाँबाट चाहिँ प्रदर्शनहरू चाहिँ अगाडि नजाने हुँदैन।
ठ्याक्कै के वैचारिक सहमति भयो भन्ने चाहिँ भन्नु न।
तपाईँको कुरो सुन्दाखेरि त अब त यो राजसभाको मान्छे पऱ्यो भने त सार्वजनिक नगर्ला जस्तो सुन्यो नि त, के छ?
होइन, सार्वजनिक नगरे पनि उहाँहरूको नाम चाहिँ हटाउँछ होला होइन र? के गर्छ त होइन, आफ्नो त मान्छे त बचाउँछ होला त होइन, यही हुँदै आएछ। तर त्यसो नहोस् भनेर चाहिँ बसिरहेको हौँ। दोषी पहिला हत्यारा होइन, हत्या गरेको हाम्रो दाजुभाइहरू मारिएको समात्नु पर्यो, अनि अर्कोचोटि देश चलाउने समातिनु पर्यो, त्यही नै हो। र समग्र यति भन्न चाहन्छु कि राजसभाको मेम्बरहरू जति पनि उठ्नु भएको छ उहाँहरूलाई चाहिँ घाइतेको व्यवस्थापनको लागि जुन हामीले चाहिँ दीर्घकालीन सम्झौताहरू गरेका छौँ है, आज घाइतेको अवस्था आँखा हाल्न आफ्नो गोजीबाट पैसा झिकेर हालिरहनु परेको छ 50,000 हो। हिजो हामी घाइते भएर सरकारबाट पैसा पाउँछौँ भनेर त गएको थिएनौँ, तर पनि हामीलाई के भयो त भनेपछि अब घाइते भइसकेपछि त यो जेन्जी आन्दोलनको मुभमेन्टलाई चाहिँ हाम्रो इतिहाससम्म जीवित राख्नको लागि त एउटा खुट्टा नभएको व्यक्ति, त्यो घाइतेको व्यक्ति त सिग्नेचर हो नि त यो आन्दोलनको, होइन त, एउटा साइन हो नि त यो। भनेपछि त्यो व्यवस्थापनको लागि पनि आम रासोपाको मेम्बरहरू, कोर कोर मेम्बरहरूले चाहिँ हामीसँग आएर भद्र रूपमा चाहिँ कागजी सम्झौता गर्न आउनुहोला। हामीले तपाईँहरूलाई तपाईँहरूको सम्बन्धित निकायमा पठाइसकेका छौँ, पत्रचार गरिसकेका छौँ। यदि नगरेको खण्डमा हामीले चाहिँ हाम्रै उसबाट चाहिँ कदम चाल्नुपर्छ। तर आशा छ कि त्यत्रो बुद्धिजीवी वर्गहरूले चाहिँ अवश्य पनि बालेन दाईले पहिले पनि भन्नुभएको थियो, उहाँले चाहिँ त्यो हस्तक्षेप गराएर संसदको भित्र बस्ने शक्तिहरूसँग राम्रोसँग तालमेल मिलाएर चाहिँ घाइतेको व्यवस्थापनको लागि पनि राम्रो राम्रो दीर्घकालीन योजना ल्याउनुहुन्छ होला भन्ने। हस्।